हाम्रो चाहिँ यहाँ पनिसमेन्टको लागि दुई बाल्टी पानी तयार भइसकेको छ। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ। हामी दुईटा दिदीबहिनीले यो खानेकुरा कसले छिटो खाने भनेर च्यालेन्ज गर्दैछौँ। जसले जित्छ त्यसले चाहिँ हार्ने मान्छेलाई दुई बाल्टी पानी खनाइदिने। त्यसको लागि मैले चाहिँ यहाँ दुईवटा लेग पिस फ्राई गर्दैछु। अब चाहिँ म यहाँ करेन्ट पनि पकाउँदैछु दुईवटा भाँडामा। अनि हाम्रो चाहिँ मोमो पनि आइसकेको छ। मैले जित्छु भन्ने मलाई आफूमा पूर्ण विश्वास छ अनि मैले स्योरै जित्छु पनि होला। यति धेरै खाने त मैले खासै खान त सक्दैन, त्यही पनि म कोसिस चाहिँ गर्छु। अहिले नखाँदैबाट मेरो पेट दुखिसकेछ, अब खाएपछि के कुन अवस्था आउने हो त्यो थाहा छैन, सायद पसिना नै आएको होला मलाई। च्यालेन्ज गर्दैछौँ, त्यो पनि सब चपस्टिकले, लेग पिस बाहेक सबै चपस्टिकले खाने च्यालेन्ज गर्दैछौँ।
चपस्टिक, यो लेग पिस बाहेक सबै चपस्टिकले खानु पऱ्यो होइन। तिमीले डिस्टर्ब नगर है बिचबिचमा, तिमी यता आउँछौ जस्तो लागिरह मलाई। ल 1 2 3, ल स्टार्ट है।
1 2 3। सुरुमा त यही त खाने होला,
जे मन लाग्छ त्यही खाने हो। यो लेग पिस बाहेक सब चपस्टिकले खानु पऱ्यो है।
चपस्टिकले खाने जस्तो गरेर खाए नि हुन्छ।
जित्यो भने ढुक्क भइरह नि त।
अब मैले जितिसकेँ यो हारेँ। अब यसलाई मैले टाउकोबाट दुई बाल्टी पानी
टाउकोबाट
मैले जित्छु भन्ने त मलाई थाहा नै थियो। यसले च्यालेन्ज गरौँ दिदी भनेदेखि नै मलाई थाहा थियो मैले जित्छु भन्ने।
मैले त्यतिखेर नै भनेको थिएँ म हार्छु भनेर।
किनभने मैले हार्न जानेकै छैन हो। म जसरी नै जितेरै छोड्छु के, जब च्यालेन्ज गर्दै गर्दैन
मैले बिचरालाई खुसी मिलोस् भनेर
च्यालेन्ज अनि गरिहाल्यो भने मैले नै जित्छु, किनभने म अहिलेसम्म कहिले हारेकै छैन।
स्कुलमा कतिचोटि फेल भयो होला फेरि।
स्कुलमा मैले 10-12 जनालाई नि एक्लै पिट्थेँ, के भनेपछि यस सोध्न कोही कोही गाउँको पुरा सानो सानो केटाकेटीहरूलाई।
अब केरातीहरूलाई जसले नि पिट्नु
त्यति बेला त मैले त केराती थिएँ नि।
हो लड्नुहुन्थ्यो। उसको दिदी त पिट्ने आउँथ्यो, यो त बोल्दा नि बोल्दैन क्या भन्दै छन्डेलहरूले मलाई।
उही परको आफ्नै टाउकोमा खनाउने पानी ओसार्न आएको छ।
त्यो
तेरो टाउको यो लाइनको पानी आएको आँखा देख्दैनस्? लाइनको पानी भरेको यो पाइप चाहिँ यहाँ छतमा जोडेको देख्नुहोस्, बोक पानी। हाम्रो चाहिँ यहाँ पनिसमेन्टको लागि दुई बाल्टी पानी तयार भइसकेको छ। अब मैले त जितिहालेँ, खनाइदिने मजाले बिहान नुहाएको मान्छेलाई फेरि चिसो पानी। ठिकै छ, गर्मी छ, नुहाउनु परिहाल्यो। बिहान नि नुहाएको,
बिहानै नुहाएको, अहिले नुहाउँदै
ल बस। मैले अनै नगरेको। आइज छिटो।
अर्को नि लिएर राख्नु अनि
हार्ने मान्छे नि आफ्नो मर्जीले थोरै न हुन्छ र, जित्ने मान्छेले जस्तो गरे त्यस्तै गर्छ।
मैले जित्न दिएर जितेको हो कि।
के नसकेर जितेको हो नि त। बस, मैले उचाल्न सक्दैन।
बस भनेछु, बस्ने त म बस्दैन, त्यत्तिकै हाल्नु।
बस के ल भयो, होइन लोट्दैन क्या मलाई।
चल झन् अटुरी नगर्नु त।
मेरो मर्जीले हारेको। सजाय पाउँदा कस्तो लागिरहेछ तपाईँलाई? मर्जीले हारेको मान्छेलाई सजाय पाउँदा कस्तो लागिरहेछ? अब चाहिँ हार्ने मान्छेले पनिसमेन्ट नि पाए। आजलाई चाहिँ यति नै, भेटौँला फेरि अर्को भिडियोमा।